शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे।
सम्माननीय सभामुख महोदय, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेशमा पठाउने र त्यसबापत करोडौँ असुल्ने, भ्रष्टाचार गर्ने जघन्य अपराध हो। यो भ्रष्टाचारजन्य जघन्य अपराध मात्रै नभएर यो राष्ट्रघात हो, देशद्रोही काम हो। त्यसकारणले यस्तो काममा संलग्न मानिसहरू छिटोभन्दा छिटो कारवाहीको प्रक्रियामा ल्याइनुपर्छ, कारवाही गरिनुपर्दछ। यति मात्रै होइन कि हामीले सुनिरहेका छौँ विभिन्न समाचारहरूमा कि केही व्यक्तिहरू पक्राउ परेका छन्, केही व्यक्तिलाई र सांसदलाई वारेन्ट गरिएको छ, उहाँ भागिराख्नु भएको छ। केही सांसद जो नोटिसमा हुनुहुन्छ, समाचारमा आइराखेको छ, उहाँ सदनमै हुनुहुन्छ, सदनमा बोलिराख्नु भएको छ। यो के भएको हो? म यो सदन मार्फत, सभामुख मार्फत सरकारलाई यो विषयमा जाँचबुझ के भइरहेको छ, छानबिन के भइरहेको छ, यसमा संलग्न को हुन्, यो सरकारले के गरिरहेको छ?
मान्य सदस्य श्री डोलप्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, सरकारले प्राथमिकतामा राख्दैमा बिना कार्ययोजना र प्रतिबद्धता विकास निर्माणका संरचनाको कस्तो हालत हुन्छ भन्ने दृष्टान्ततर्फ सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, पृथ्वी राजमार्ग अन्तर्गत धादिङ जिल्लाको धुनीबेसी नगरपालिका र थाक्रे गाउँपालिकाको खण्डमा पर्ने गणेश खोलाको पुल भत्किएको हप्तौँ दिन बितिसकेको छ। पुल क्षतिग्रस्त भए यता उक्त राजमार्गमा दुईतर्फी सवारी साधन सञ्चालन हुन सकेको छैन। सुविधा सम्पन्न र क्षमता भएका मान्छेहरू फ्लाइटबाट, प्लेनबाट आवत जावत गर्न सक्छन्, तर बिरामी बोकेर आएका एम्बुलेन्सहरू घन्टौँ जाममा पर्दछ। त्यसकारणले सभामुख महोदय, यस्ता संवेदनशील विषयमा सरकारले अत्यन्त द्रुत गतिमा यसको समाधान खोजिनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
मान्य सदस्य श्री तारा लामा तामाङ।
सम्माननीय सभामुखज्यू, कञ्चनपुर जिल्लाको शुक्लाफाटा आरक्षण विस्तारको नाममा 2058 सालदेखि विस्थापित आरक्षण पीडितहरू दर्जनौँ आरक्षण पीडित समाधान आयोग गठन गर्ने र कहिले पनि समाधान नहुने भएको हुनाले सरकारले छिटोभन्दा छिटो उच्च स्तरीय समिति गठन गरेर या समाधान गर्नु पर्यो या त्यो समस्या समाधान होइन भनेर जनतालाई सुसूचित गर्ने काम सरकारले गर्नु पर्यो। धन्यवाद।
मान्य सदस्य श्री तेजुलाल चौधरी।
सम्मानीय सभामुख महोदय, गृह मन्त्रालयका जसले देशमा शान्ति सुरक्षा राख्दछ त्यसको अस्तित्व हेर्दाखेरि शरणार्थी, भुटानी शरणार्थी बनाएर प्रकरणको ठुलो काण्ड भएको छ। त्यही मन्त्रालय अन्तर्गत थुप्रै काण्डहरू हुँदाहुँदै यो ठुलो काण्डको रूपमा आइराखेको छ। त्यस कारणले आजभोलि, हिजो आज भोलि पत्र पत्रिकामा, सामाजिक सञ्जालहरूमा व्यापक रूपमा सदनदेखि सडकसम्म व्यापक रूपमा शरणार्थी अमेरिका पठाउने विषयमा अगाडि बढिरहेको छ। म के आग्रह गर्न चाहन्छु, यो ठगी प्रकरणलाई, यो गिरोहलाई जुन किसिमको अहिले चलखेल चलिरहेको छ त्यसलाई पनि कडाभन्दा कडा कारवाही गर्न म जोरदार माग गर्न चाहन्छु। सँगसँगै यो र त्यो, यसको र त्यसको, यो समय र त्यो समय नभनिकन निष्पक्ष रूपले छानबिन गर्न।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, प्रश्न छ, यो सदन देश निर्माणको छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठुला ठुला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पुर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ।
एकले अर्कालाई जोगाइरहने, काण्डै काण्ड गरिरहने अनि यो देश डुबाइरहने, अन्तर्राष्ट्रिय जगतमा समेत राष्ट्रलाई नै राज्यलाई नै दलाल स्थापित गर्ने अनि के मुखले अनुदान माग्न जाने? एक महिला माननीय सांसदज्यूले भन्नुभयो टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसात्मक भयो। मलाई उत्तर दिनु पर्यो, भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारवाही हुनुपर्छ। सम्पत्ति सार्वजनिक गर्ने कुरा पनि उठ्यो। हामी सम्पूर्णले यो सदनलाई सम्पत्ति विवरण बुझाइसकेका छौँ। आजै तत्कालै वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरियोस् र कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस्। धन्यवाद।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, कास्की जिल्लाको क्षेत्र नम्बर 3 जहाँबाट म निर्वाचित भएँ, पोखरा महानगरपालिकाको वडा नम्बर 25 र वडा नम्बर 19 जोड्ने मोदी नदीमाथिको पुल भत्केको धेरै समय भइसक्यो। त्यो बारेमा धेरै ठाउँमा कुरा गरिसकियो र अहिले फाइल अर्थ मन्त्रालयमा आएर रोकिएको छ। त्यो पुल निर्माणमा सम्बन्धित निकायको तुरुन्त ध्यान जाओस्। यसै गरी अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 5 र 6 जोड्ने धोतीखोला पुल र अन्नपूर्ण 6 र 8 जोड्ने मोदी नदीमाथिको पुल, बिरेठाटी बजारको पुल जीर्ण अवस्थामा रहेको छ। यसबारेमा पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री दामोदर भण्डारी।
सम्माननीय सभामुख महोदय, 2079 साल माघ 30 गते मन्त्री परिषदको बैठकले सुदूरपश्चिम प्रदेशमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो। आज यो निर्णय भएको पनि 3 महिना बितिसकेको छ। तत्सम्बन्धी आवश्यक कानुन निर्माण गर्नुपर्ने होला। यो संसदको चालु अधिवेशनमा विधेयक प्रस्तुत गरेर त्यो विश्वविद्यालयलाई नयाँ शैक्षिक सत्रबाट सञ्चालन गर्नका लागि म विशेष माग गर्न चाहन्छु। साथै विगत वर्षमा बेमौसमी वर्षाबाट सुदूरपश्चिमका पहाडी जिल्ला बैतडी, बझाङ, डोटी लगायत सेती नदी किनारामा रहेका बस्तीहरू झन्डै 3 दर्जनभन्दा बढी मान्छेहरूले जीवन गुमाए, सयौँ घरहरू बगे। अहिले पनि थुप्रै बस्तीहरू बगरमा परिणत भएको छ। फेरि वर्षा सुरु हुन लाग्यो। तत्कालीन प्रधानमन्त्री, तत्कालीन
मान्य सदस्य श्री दीपक खड्का।
सम्माननीय सभामुख महोदय, सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका 9 स्थित चाडा बालबालिकाहरू विसेवन गरेर उपचारार्थ रहनुभएको छ। राजेन्द्र तामाङ, धनध्वज तामाङ, मिसन लाल तामाङ र सुप्रिया तामाङ, यी चारजना 3 वर्षदेखि 8 वर्षसम्मका बालबालिकाहरू भएको कारणले, उहाँ विपन्न परिवारबाट भएको कारणले यसमा नोबेल हस्पिटलमा उपचारार्थ भइराखेको कारण उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र माननीय सुनिल शर्माज्यूले केही सहयोग गर्नुभएको छ। यतिले पुग्दैन, अत्यन्तै विपन्न परिवार भएका कारणले सरकारले पनि सहयोग गरोस्। म व्यक्तिगत हिसाबले पनि त्यहाँको जनप्रतिनिधि हुनका नाताले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु, सहयोगको अपेक्षा गर्न चाहन्छु सरकारसँग। हेलिकप्टर दुर्घटना सङ्खुवासभामा हुँदै गर्दा भविन गुरुङको निधन भएको छ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हेलिकप्टरका चालक दलसहित बिरामी उपचारार्थ रहनुहुने व्यक्तित्वहरूको म
मान्य सदस्य श्री दीपा शर्मा।
सम्माननीय सभामुख महोदय, नेपालगञ्ज, बाँकेको नेपालगञ्ज सहर पश्चिम नेपालको महत्त्वपूर्ण र ऐतिहासिक सहरका रूपमा हामीले चिन्ने गरेका छौँ। तर त्यो सहरलाई व्यवस्थित बनाउनका लागि वर्षौँदेखि वर्षामा चाहिँ नाला नभएर, अहिलेका नालाहरू साना भएर नयाँ नाला नबनाएर त्यहाँ डुबान हुने गर्छ। हजारौँ बस्ती बसेको, हजारौँ व्यक्तिहरू बस्ती बसेको त्यो ठाउँ जलमग्न हुने गर्छ। त्यसले गर्दा त्यहाँ बसोबास गर्ने आम नागरिकलाई अब जेठ महिना नाग्ने बित्तिकै कसरी कहाँ बस्ने भन्ने कुराको त्यहाँ चिन्ता भइरहेको छ। त्यसकारण ती नालाहरूलाई, सहरभरिका नालाहरूलाई व्यवस्थित गर्न, फराकिला नाला बनाउन सरकारसँग बजेट विनियोजित गरी सहरलाई सुन्दर बनाउनका लागि र व्यवस्थित बनाउनका लागि बजेटको व्यवस्था गरियोस् भनी सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, यही वैशाख 19 गते दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्ग्रू भोलुङमा यार्चा टिप्न गएका 13 जनाहरूमध्ये हिम पहिरोमा परी 4 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। यस्तै वैशाख 25 गते साँझ चट्याङ परी शैली शिखर नगरपालिका 3 को दुबेडमा 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। यसरी दुवै प्राकृतिक प्रकोपको घटनाका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथै शोक सन्तप्त परिवारजनका प्रति हार्दिक संवेदना व्यक्त गर्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना साथै घाइतेहरूको निःशुल्क उपचारका साथै मृतकका परिवारहरूलाई उचित राहत उपलब्ध गराउन समेत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री दुर्गा राई।
सम्माननीय सभामुखज्यू, सम्मानित सदनको गरिमालाई मर्यादित बनाउन हामी सबैको कर्तव्य, दायित्व र जिम्मेवारीको विषय हो। तर दोस्रो अधिवेशनको आज तेस्रो दिनसम्म आइपुग्दा हाम्रा प्रस्तुतिहरू, गतिविधिहरू त्यति वाञ्छनीय देखिन्न। यो सदन सिङ्गो मुलुकको भविष्य निर्माण गर्ने ठाउँ हो, तर यसलाई केही माननीयज्यूहरूले मजाक गर्ने थलोको रूपमा दुरुपयोग गर्नुभएको छ। उदाहरणको रूपमा केही माननीयहरू मौन धारण गर्ने, कोही माननीयहरू सदनमा नाङ्गिएर परेड खेल्ने, यी गतिविधिहरूप्रति खेद प्रकट गर्न चाहन्छु। सभामुख महोदय, सदनमा आफ्नो कुरा राख्ने र विरोध गर्ने तरिकालाई मर्यादित बनाउन सभामुख मार्फत सम्बन्धित माननीयहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सदनलाई मर्यादित नबनाउँदा आम नागरिक, सरकार, सदन र मुख्य रूपमा आफू पनि अमर्यादित हुने कुराको हामीले हेक्का राख्नुपर्दछ। आकाशतिर।
मान्य सदस्य श्री देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, रौतहट जिल्लाको गढीमाई नगरपालिका अन्तर्गत वार्ड नम्बर 3 लक्ष्मीपुरमा बागमती नदीमा पुल निर्माण भनेर रातो किताबमा परेको 3 वर्ष भयो। हामीले पटक पटक यो सदन र सम्बन्धित निकायमा भन्दा पनि त्यसको टेन्डर अहिलेसम्म निक्लिएन। त्यो 3टा 4वटा जिल्ला जोड्ने पुल हो। बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषासम्म जाने अत्यन्त महत्त्वपूर्ण पुल हो। त्यसको सुनवाई भएन। मलाई त गजब लाग्छ, सबैभन्दा पछाडि परेको जिल्ला रौतहट, त्यहाँ एउटा पुल परेको रेडबुकमा परेको 4 वर्ष भयो, त्यो टेन्डर निक्लिँदैन भने विकास के गरी हुन सक्छ? दूरदराजमा रहेका जनताले हिँड्नको लागि आवत जावत गर्नलाई पुलको व्यवस्था हुन सक्दैन। र अर्को ठेक्का हुन्छ पुल निर्माणको लागि, यो नेसनल हाइवे मेचीदेखि महाकाली धनसार दुधौरा खोलामा आज 4 वर्ष भयो पुल।
मान्य सदस्य श्री देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, सबैले सुनेकै घटना हो। यो भ्रष्टाचारसित सम्बन्धित घटनाले अन्तर्राष्ट्रिय जगत सामु हामी नेपालीहरूको लज्जाको विषय बनेको छ। नेपाल पक्षराष्ट्र भएर गरेका कतिपय सन्धि सम्झौताको धज्जी समेत उडेको छ। त्यस कारणले नेपाली नागरिकलाई भुटानी बनाएर विदेशमा पठाउने यस प्रकारका क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कुनै पनि हालतमा कुनै पनि कसुरमा नछोड्नुको निम्ति र तदारुकता साथ कारवाही गरेर अगाडि बढाएर नेपालको इज्जत बचाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। यसको साथसाथै प्रधानमन्त्रीले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अरू कुनै पनि प्रेसर दबावमा नपरिकन यो घटनाको निष्पक्ष छानबिन गरेर नेपाली जनतालाई र नेपाल पक्ष राष्ट्र भएर गरिएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्षमा नेपालले निष्पक्षतापूर्वक उभिएको कुरालाई अगाडि बढाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा।
सम्माननीय सभामुख महोदय, नेपालगञ्ज सहरको सुर्खेत रोडमा एउटा कलभट बुझिएको छ, त्यसलाई फेर्नुपर्नेछ। वर्षा याम आउन लागिसक्यो, त्यो कलभट बनेन भने सहरै डुब्ने स्थिति छ। आजको 9 महिना पहिले पूर्वाधार तथा यातायात मन्त्रालयबाट नाम परिवर्तन योजनाको नाम परिवर्तन गर्नको लागि अर्थ मन्त्रालयमा पत्र गएको थियो, तर त्यो पत्रको जवाब आएन। अब त्यो कलभट बनेन भने नेपालगञ्ज सहर डुबानमा पर्छ, त्यसको जिम्मेवार को हुनेछ? अर्थ मन्त्रालयलाई यहाँबाट निर्देशन जाओस् कि खालि सहमति गर्नु छ, पैसा छ, नाम परिवर्तनमा सहमति गर्नुपर्नेछ। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य श्री ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, नवलपरासी पश्चिम सुस्ता गाउँपालिका वडा नम्बर 4 नरसही र पक्लिहवा त्यो एरियामा ब्याङ्कले जग्गा धितो राखेर पैसा दिँदैन। त्यति मात्रै होइन, कुनै पनि आकस्मिक अवतरण हेलिकप्टर अवतरण गर्नु पर्यो भनेदेखि त्यो पनि गर्दैन। यसको कारण के रहेछ भने गुगल म्यापमा त्यो कुनै अर्कै देशमा पर्दो रहेछ। यसबारे सरकारले अत्यन्त प्राथमिकता दिएर खोज छानबिन गरोस्। अर्को कुरो, आन्दोलनको क्रममा माओवादी र मधेस आन्दोलनको क्रममा कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क सुरक्षाको कारणले बेलाटारीबाट बर्दघाट सरेका थिए। त्यसलाई पूर्ववत बेलाटारीमा सार्ने व्यवस्थाको लागि सभामुख मार्फत म अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री नागिना यादव।
सम्माननीय सभामुख महोदय, अपाङ्ग भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074ले हिंसा पीडित र अपाङ्गता भएका व्यक्तिको न्यायमा पहुँचको अभिवृद्धि गर्नको लागि निशुल्क कानुनी सहायता, शीघ्र सुनवाई, उचित क्षतिपूर्ति, पीडित र साक्षीको संरक्षण, सुरक्षा लगायतको व्यवस्था गरेको छैन। त्यसैले 2074 ऐनलाई संशोधन गरी यी व्यवस्था सरकारले गरिनुपर्छ भन्ने मैले सभामुख मार्फत ध्यान आकर्षण गराएँ। हस्त, धन्यवाद।
मान्य सदस्य श्री नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 51 जमा नागरिकको आधारभूत आवश्यकता पूरा गर्न स्वास्थ्य बीमा उपलब्ध गराउने र स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न उल्लेख भएसँगै स्वास्थ्य बीमा कार्यक्रम लागू भएको थियो। तर लागू भएको यति वर्ष बितिसक्दा समेत यो सेवा लिन जनतालाई शास्ति बेहोर्नु परेको छ। स्वास्थ्य बीमा बारे बारम्बार प्रश्न उठिरहँदा पनि त्यसको सेवा प्रक्रिया सही रहेको जटिलतालाई व्यवस्थापन गर्न यो सरकारले नसकेको अथवा नचाहेको। राज्यबाट सञ्चालन भएका सबै स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बीमा सेवा अनिवार्य सञ्चालन गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। डायलिसिस, क्यान्सर लगायतका दीर्घरोगीहरूलाई तत्काल ध्यान पुगोस्। रामपुर नगरपालिका 5, 6, 7 मा 662 लाल पूर्जा वितरण भएको छ। राजस्व 12 करोड जम्मा भएको छ। 400 पूर्जा वितरण गर्ने तयारीमा छ। तर पनि फिल्ड बुक र अभिलेख नहुँदा ऋण गरी राजस्व जम्मा गर्ने अन्यलमा हुनुहुन्छ। तत्काल सबै काम पुरा गर्न सम्बन्धित निकायको।
मान्य सदस्य श्री नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकामा 2077 असोज 16 गतेदेखि जग्गा रजिस्ट्रेसन पास रोकुवा गरिएको थियो। त्यस पछाडि यो निर्णयबाट राप्ती गाउँपालिकाका 9वटै वडा, गढवा गाउँपालिकाका 1, 2, 3 नम्बर वडा, शीतगङ्गा गाउँपालिकाका 9 र 8 नम्बर वडामा यो रोकुवा गरिएको छ। राजधानी व्यवस्थापनको लागि भनेर रोकुवा गरिएको यो निर्णय अझसम्म पनि फुकुवा हुन सकिराखेको छैन। यसको कारण त्यहाँका जनताहरू ठुलो मारमा परिराखेका छन्। जग्गा फुकुवाको विषयमा लिएर स्थानीय राजनैतिक दलले पटक पटक मुख्यमन्त्रीलाई समेत ध्यान आकर्षण तथा ज्ञापन पत्र बुझाइसकेका छन्, तर माग पुरा नभएपछि वैशाख 17 गतेदेखि त्यहाँका स्थानीय जनताहरू, राजनैतिक दलहरू, उद्योग व्यवसाय सबै प्रशासनिक भवनको अगाडि यति बेला अनसनमा बसिराख्नु भएको छ। यो समस्या हल गर्नको निम्ति म सम्पूर्ण यो सदनलाई र सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री निर्मला कोइराला।
सभामुख, सम्माननीय सभामुखज्यू, तराई मधेसमा गरिबीको रेखामुनि रहेका महिलाहरूको अवस्था अत्यन्त दयनीय छ। अशिक्षा, गरिबी र अभावका कारण महिलाहरूले विभिन्न हिंसाहरू भोगिरहेका छन्। दाइजो प्रथा अझै पनि जरा गाडेर बसेको छ। बेटी बचाऊ बेटी पढाऊ भन्ने नारा नारामै सीमित छ। थुप्रै छोरीहरू अहिले पनि विद्यालय जाने उमेरमा डोली चढ्न बाध्य छन्। तराई मधेसका महिलाहरूको जीवन सुरक्षित बनाउन र आय आर्जन बढाउन खालका नीति तथा कार्यक्रम बनाई महिलाहरूको स्तर उन्नति गर्नको लागि बजेट छुट्याई महिलाहरूलाई मान्छे भएर बाँच्न पाउने अवस्थाको सिर्जना गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री निशा डाँगी।
सम्माननीय सभामुख महोदय, 2079 सालको मङ्सिर, पुस र माघ महिनामा लोकसेवा आयोगमा दरखास्त दिएका झन्डै 4 लाख आवेदकहरूको डाटा हराएको छ। डाटा पुनः प्राप्तिको लागि प्रयास गरिएको 2 महिनाभन्दा पनि बढी भइसक्दा डाटा रिकभर नभइसकेपछि लाजमर्दो तरिकाले आयोगले फेरि पनि दरखास्त आह्वान गरेको छ। विश्वमा प्रविधिले यस्तो फड्को मारिरहँदा हाम्रो सरकारले 4 लाख आवेदकहरूको डाटा समेत सुरक्षित राख्न सकिरहेको छैन। सभामुख महोदय, लोकसेवा आयोग जस्तो जिम्मेवार निकायले डाटा सुरक्षित राख्न नसक्नु, आयोगले डाटा रिकभर गर्न नसक्नु र अन्तिममा आएर पुनः फारम भर्न लगाउनु यो कति कति हदसम्मको लापरवाही हो। सभामुख महोदय, नेपालका अधिकांश युवाहरू विदेशिएका छन्। अहिले स्वदेशमै भविष्य खोजिरहेकालाई प्रोत्साहन गर्नुको सट्टा सरकारले उल्टै निरुत्साहन गरिरहेको छ। यसरी युवाहरूको भविष्यसँग खेलवाड नगरियोस् र डाटा रिकभर हुँदैन भने जिम्मेवार निकायमा बसेकाहरूलाई कारवाही गरियोस् र पटक पटक लोकसेवा आयोगले परीक्षा लिने गरेको मिति सरिरहेको समस्याको पनि अन्त गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री प्रतिमा गौतम।
सभामुख महोदय, काठमाडौँको कर्णाली भनेर चिनिने काठमाडौँ उत्तर पूर्व भेग शङ्खरापुर नगरपालिका नाङ्लेभारी लप्सेफेदी धारापानी पटाप क्षेत्र कृषि र पर्यटनको राम्रो सम्भावना बोकेको हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिने सिन्धुपाल्चोकको सिमाना पर्दछ। सभामुख महोदय, त्यहाँ स्वास्थ्य, उच्च शिक्षा, सार्वजनिक यातायात अहिलेसम्म पहुँचमा पुगेको छैन। 2046 सालको परिवर्तनसँगै तत्कालीन जनआन्दोलनका कमान्डर गणेशमान सिंहको अनुरोधमा तत्कालीन जिल्ला विकास सभापति तीर्थबहादुर केसीले सुरुवात गर्नुभएको धारापानी पटाप कुण्डेश्वर गणेशमान सिंह लोकमार्ग, काठमाडौँ हेलम्बु राजमार्ग, मध्य पहाडी लोकमार्ग, बाहुने पाटी र सिन्धु खोलासँग जोडिने वैकल्पिक सहायक राजमार्गको रूपमा प्रयोग गर्न सकिने बाटो कालो पत्रे गर्नका लागि सरकारसँग बजेट विनियोजन गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य श्री प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, हामीलाई राम्ररी थाहा छ कि हाम्रा नेपालका कुनै पनि नागरिकहरू नागरिकताविहीन बन्न नपरोस् भन्ने कुरा। र सम्माननीय सभामुख महोदय, आज म दुःखका साथ भन्न गइरहेको छु कि वास्तवमा हाम्रा जन्मसिद्ध नागरिकका सन्तान, आमा नेपाली, बुवा नेपाली, जन्मसिद्ध नागरिकता भएकै कारण आज छोराछोरीहरू उनको भाग्य र भविष्य अन्धकारमा परेको छ। जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता विहीन भएका छन् र म सम्बन्धित निकायलाई सम्माननीय सभामुख महोदय मार्फत अविलम्ब जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता प्राप्त गर्नको लागि व्यवस्था मिलाइयोस् भन्न चाहन्छु।
र सम्मान्य सभामुख महोदय, हामीले पटक पटक उठाएका छौँ। शून्य समय र विशेष समयमा उठाएका हाम्रा आवाजहरू, जनताका आवाजहरू शून्य सीमितमा नराखियोस्, कार्यान्वयन पक्षलाई ध्यान दियोस्।
मान्य सदस्य श्री प्रदीप पौडेल।
सम्माननीय सभामुख महोदय, काठमाडौँका धेरैजसो सडकहरू अलपत्र छन्। खानेपानीको पाइप बिछ्याउनेदेखि बिजुलीको तार भूमिगत गर्ने नाममा सडक बारम्बार खनिराखिएको छ। सडक छेउका मान्छे हिँड्ने फुटपाथमा निर्माण सामग्रीहरू राखेर अस्तव्यस्त बनाइएको छ। सरकारका मन्त्रालयहरू बीचमा समन्वय हुन नसकेका कारण, सरकारका विभिन्न निकायहरू बीचमा समन्वय हुन नसकेका कारण एउटै सडक एक वर्षमा 4 पटकसम्म भत्काइएको छ। सरकारको काम कहीँ बनाउँदै नबनाउने, कतै बनाइएको रहेछ भने पनि त्यसलाई बारम्बार भत्काउने मात्र हो कि जनतालाई सुविधा हुने गरी विकासलाई व्यवस्थित गर्ने हो? म अनुरोध गर्न चाहन्छु, बिजुलीको तार भूमिगत गराउने नाममा, खानेपानीको पाइप भूमिगत गराउने नाममा भत्काइएका सडकहरू बर्सात अगाडि नै बनाउनका निम्ति म सरकारसँग माग गर्न चाहन्छु र सँगसँगै सरकारले आफू मातहतका निकायहरू, मन्त्रालयहरू र प्रदेश र स्थानीय सरकारसँग समन्वय गरी।
मान्य सदस्य श्री प्रदीप यादव।
सम्माननीय सभामुख महोदय, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई करोडौँ रकम असुल्ने मुद्दामा फरार रहनुभएका माननीय टोपबहादुर रायमाझी हालसम्म पक्राउ पर्नुभएको छैन। यदि उनी दोषी छैन भने प्रहरीबाट किन लुकेर बसेका छन्? लुक्नु भनेको उनको यस प्रकरणमा कुनै न कुनै संलग्नता भएको पुष्टि गर्दछ। उनका छोरा पक्राउ पर्नुले यसले थप बल पुगेको अवस्था छ। त्यसैले नेपाल प्रहरीले उनलाई नियन्त्रणमा लिएर छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। नभए प्रहरीको काममाथि नै हामीले प्रश्न गर्ने अवस्था सिर्जना हुन सक्छ। टोपबहादुर नेपालमै रहेको र प्रहरीसँग सम्पर्कमा रहेको समेत हल्ला चलेको छ। यसले पुरा प्रकरणको अनुसन्धानलाई नै शङ्काको घेरामा ल्याउन सक्छ। टोपबहादुर रायमाझी पक्राउ पर्दै यस प्रकरणमा संलग्न जो कोहीलाई पनि कानुनको दायरामा ल्याएर दोषी देखिए कडा कारवाही गर्नुपर्छ। किनभने आज यो प्रकरणले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि बिग्रेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउने विषयले देशको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जती हुने अवस्था आएको छ। देश
मान्य सदस्य श्री प्रभु हजारा दुसाद।
सम्माननीय सभामुख महोदय, यो अहिले बजेट विनियोजित विधेयक प्रस्तुत भइसकेको छ र 5 वर्ष अगाडिदेखि पर्सा जिल्लाको पोखरिया नगरपालिकालाई स्मार्ट सिटी घोषणा गरिएको छ, तर पटक पटक बजेटमा विनियोजित भएको रकमहरू चाहिँ त्यहाँ उपलब्ध गराइएको छैन। म अहिले माननीय सहरी विकास मन्त्री र माननीय अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, पोखरियाको स्मार्ट सिटीको रकम यसपालिको बजेटमा विनियोजित गरेर त्यसलाई स्मार्ट सिटी बनाउने कामतिर अगाडि बढाइयोस्। सँगसँगै हिजो मात्र धादिङका एउटा दलित बच्चाले जान गुमाउनु परेको छ फिस नतिरेर। वास्तवमा यो एकदम अहिलेको बेलामा 21औँ शताब्दीको बेलामा एकदम यो लाजमर्दो कुरो हो। फिस नतिरेर बच्चाहरू, जबकि दलित बच्चाहरूलाई सरकारी विद्यालय र निजी विद्यालयहरूमा निःशुल्क कुरोहरू गरिएको छ, छात्रवृत्तिका कुरोहरू गरिएको छ र यसरी फिस नतिरेका जान गुमाउनु परेको छ। यो यतातिर कारवाहीको प्रक्रियाहरू अगाडि बढाउनु पर्ने म सभामुख मार्फत म सम्बन्धित व्यक्तिलाई अनुरोध गर्न चाहन्छु, त्यो विद्यालयलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई यसरी जान गुमाउनबाट।
मान्य सदस्य श्री प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, संसारकै लामो जात्रा रातो मच्छिन्द्रनाथको रथ पुल्चोकबाट तानेर लगनखेल पुर्याएको छ। जात्राको अन्तिम दिन जावलाखेल पुगेर राष्ट्राध्यक्षको समेत उपस्थितिमा जात्रा सम्पन्न हुने गर्दछ। लिच्छवीकालीन अवस्थामा 12 वर्षसम्म काठमाडौँ उपत्यकामा पानी वर्षा नहुँदा भारतको कामा र कामाक्षीबाट नेपाल मण्डलमा ल्याएका रातो मच्छिन्द्रनाथको रथ इतिहासकै लामो जात्रा र ऐतिहासिक महत्त्व भएको हुँदा यस जात्रालाई र यस रातो मच्छिन्द्रनाथको रथलाई युनेस्कोमा विश्व सम्पदा सूचीमा अङ्कित गर्नका निमित्त म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई यो संसदमा स्पष्ट गराउनु पर्ने केही विषय राख्न चाहन्छु।
नेपालीलाई भुटानी शरणार्थी बनाई मानव बेचबिखन गर्ने र अरबौँ ठगी गर्नेहरू को को हुन् र प्रधानमन्त्रीज्यूले फिल्म देखाउने भन्नुभएको थियो। अहिले दाहालजी, देउबाजी, ओलीजीको मिटिङ भइरहेको हो, त्यो फिल्म देखाउनकै लागि हो कि एउटा स्पष्ट हुनुपर्ने। अर्को खोपो विश्वविद्यालयको विधेयक दर्ता भएर सांसदहरूलाई वितरण भइसकेको अहिलेसम्म किन रोकिन्छ? अरू अरू सबै आउने, खोपो विश्वविद्यालय किन आउँदैन? खानेपानी मुहान भक्तपुरको बागेश्वरी र नगरकोट बिचको जङ्गल बिगारेर माथि बागेश्वरीमा मजुवामा खेल मैदान बनाउनेहरूलाई किन कारवाही हुँदैन? र यो खोलामा पानी बर्खाको जम्मा गर्ने गरी एउटा ड्याम बनाउनको लागि बजेट व्यवस्था हुनु पर्यो। धन्यवाद।
मान्य सदस्य श्री बलराम अधिकारी।
हेलो सभामुख महोदय, ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक हिसाबले भरिपूर्ण कपिलवस्तु जिल्ला, बुद्धको क्रीडास्थल रहेको कपिलवस्तु जिल्लालाई हामीले पटक पटक मागको रूपमा राखेका पनि छौँ। यसलाई खुला सङ्ग्रहालय कायम गरियोस् र एसियाकै ठुलो जगदीशपुर ताल जो बाणगङ्गाको पानी सङ्कलन हुन्छ त्यो ताललाई व्यवस्थित गरेर पूर्वी एरियामा शाखा नहर निकालेर शुद्धोधन, मायादेवी र कपिलवस्तुका हजारौँ बिघा जमिन सिँचाइ गर्ने व्यवस्था मिलाइयोस्। पूर्व पश्चिम लोकमार्गबाट दक्षिणतिर जाने लखनचोकदेखि शिवालुवा भन्सारसम्म पुग्ने र अर्को पिपरादेखि अलिगढवासम्म पुग्ने सडक वर्षौँ पछि 2-4 लाख हालेर अलपत्र पार्ने गरिएको छ। यसको सम्पूर्ण रूपमा निर्माण हुने गरी व्यवस्था गरियोस् भन्ने कुराहरू राख्न चाहन्छु। र बाणगङ्गा नगरपालिकाले मापदण्ड, सरकारले तोकेका मापदण्ड पुर्याएर आफ्नो माग राखेको छ। मालपोत र नापी कार्यालय।
मान्य सदस्य श्री बसन्त कुमार नेम्बाङ।
सभामुख महोदय, एकातिर म प्रधानमन्त्री र अर्थमन्त्रीज्यू आगामी आर्थिक वर्षको बजेट बनाउँदा पूर्वाधार निर्माणमा रकमको अभावले बजेट विनियोजन गर्न सकिँदैन भन्ने संसद समक्ष अनुरोध गर्नुहुन्छ। अर्कोतिर विगत सरकारहरूले यो देशका ठुल्ठुला भौतिक पूर्वाधार र महत्त्वपूर्ण निर्माणका क्षेत्रहरूलाई अगाडि बढाएको कुराहरू सर्वविदितै छ। ती सबै आज ठप्प छन्। प्रत्येक जिल्लामा कुनै न कुनै बाटो, पुलहरू, भवनहरू सबै अस्तव्यस्त छन्, निर्माण हुन सकेका छन्। यसका दुईटा कारणहरू: कार्यान्वयन गर्ने निकायको लापरवाही, सरकारको गम्भीर निरीक्षण नहुनु, त्यसदेखि बाहेक निर्माण व्यवसायीहरूको लापरवाही र हेलचेक्राइ। यसले गर्दाखेरि जनताहरूको आशामा तुषारपात भएको छ, पर्यावरण वातावरणमा तुषारपात भएको छ, अस्तव्यस्त छ। सरकारले लगानी गरेको रकमको प्रतिफल प्राप्त हुन सकेको अवस्था छैन, जनताहरू सुविधाबाट वञ्चित छन्। म पाँचथर जिल्ला र तेह्रथुम जिल्लाको एउटा उदाहरण दिन चाहन्छु। जोगबनीबाट पाँचथर जिल्ला हुँदै धनकुटा हुँदै ताप्लेजुङदेखि टिप्टाला चीनमा पुग्ने महत्त्वपूर्ण तमर करिडोर बाटोबाट।
मान्य सदस्य श्री वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, बुटोल नारायणगढ सडक पूर्व पश्चिम राजमार्गको सबैभन्दा व्यस्त सडक खण्ड हो, जहाँ दैनिक 50,000 भन्दा बढी सवारी साधन गुड्छन्। गत साउन महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2075 माघ 24 गते यो सडक विस्तारको ठेक्का सम्झौता गरेको थियो। तर सम्झौताको 4 वर्ष बितिसक्दा 114 किलोमिटरको यो सडकको 30% काम मात्र पुरा भएको छ। सडक निर्माणमा ढिलाइ हुँदा यात्रुहरू अत्यन्त कष्टकर यात्रा गर्न बाध्य छन्। 2 घन्टाको सडक यात्रा गर्न अहिले 7 घन्टासम्म लाग्ने गरेको छ। समयमै निर्माण सम्पन्न नहुँदा धुलोले स्थानीय बासिन्दा र यात्रुहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। यो सडकमा गुड्ने सवारी साधनले पेट्रोलियम पदार्थ बढी खपत गर्दा र बिग्रिँदा प्रत्यक्ष अप्रत्यक्ष रूपमा करोडौँ रकम विदेशिएको छ। यसर्थ सभामुख महोदय, यो सडक निर्माणमा खेलाची नगरी यथाशीघ्र निर्माण सम्पन्न गराउन म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री विनिता कठायत।
सम्माननीय सभामुख महोदय, सिजा उपत्यका ऐतिहासिक जुम्ला राज्यको राजधानी तथा खस राज्यको उत्पत्ति र नेपाली भाषाको उद्गम स्थल समेतका दृष्टिले उति नै महत्त्व राख्ने क्षेत्र पनि हो। धार्मिक तथा ऐतिहासिक पर्यटनका लागि आकर्षक गन्तव्य, भौगोलिक विविधतायुक्त मेरो प्रदेश चीन र भारतको ठूलो जनशक्ति युक्त बजार, उच्च मूल्य प्राप्त हुने कृषि तथा जडीबुटी जन्य वस्तुहरूको उत्पादनको केन्द्रको रूपमा परिचित, जलविद्युतको लागि अधिक सम्भावना भएको मेरो प्रदेश खनिज पदार्थको भण्डार हो जुम्ला सिजा। प्रसारको अभावमा ओझलमा परेको जुम्लाको प्रमुख पर्यटकीय गन्तव्य सिजा पर्यटकको पर्खाइमा छ। जनशक्ति, सिँचाइ सुविधा, आधुनिक प्रविधि, भौगोलिक विकटताका कारण उत्पादित वस्तुहरूको बजारसम्म ढुवानी गर्न उपयुक्त भौतिक पूर्वाधार, व्यापार पूर्वाधारको विकासका कमीले गर्दा जुम्ला सिजा उपत्यका आज नै पिछडिन बाध्य छ। सरकारले कहिले हो यो उपत्यकाको भौतिक, आर्थिक, सामाजिक, शैक्षिक तथा स्वास्थ्य स्तरमा ध्यान दिने? हामी
माननीय सदस्य श्री दीपक गिरी।
सम्माननीय सभामुखज्यू, म सभामुख मार्फत विरह पुग्दैछु भन्दा पनि हुन्छ। पटक पटक यो संसदभित्र सभामुख मार्फत दाङ जिल्लाको 4 लाइन बाटो, जो बाटो अहिले लथालिङ्ग भएको छ, न त्यो बाटो बबैदेखि तुलसीपुरसम्मको 4 लाइन बाटो हो, न त्यसको 4 वर्ष भयो टेन्डर भएको, न रद्द भएको छ, निर्माण त बन्द छ। त्यो जिल्लामा जुनसुकै जनप्रतिनिधि जाँदा अथवा सरकारका मन्त्री जाँदा नारा मात्र लाग्ने अवस्था रहेको छ। म सभामुख मार्फत सडक मन्त्री भनौँ, भौतिक पूर्वाधार मन्त्रीले यसको अवस्था के हो त, वास्तविक अवस्था उहाँले जानकारी गराउनु भयो। अन्यथा हामी दाङ जिल्लाका सम्पूर्ण जनप्रतिनिधिहरू।
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ।